सबैभन्दा नमजा चाहिँ जब म आउँदै गर्ने बेला चाहिँ भाइ यत्तिकै अब सुतिरहेको थियो, एक्कासी अब म जान्छु अब म जान लाग्यो भनेर उठाउँदै गर्ने बेला एक्कासी आइदिएर रोइदियो के, एकदमै रोइदियो। अनि मलाई बरु बाबा आमा रुँदा मलाई त्यस्तो भएको थिएन, तर मेरो भाइ रुँदा चाहिँ मलाई एकदम खै त्यो भाइले नै मलाई यस्तो रुवाउनमा हालिदियो के। मलाई दाइ भनेर आएर भाइले मलाई अँगालो हाल्दा चाहिँ सबैभन्दा नमजाको छेड मेरो सबैभन्दा उसको छेड चाहिँ मलाई त्यही नै भएको थियो। मेरो यो नेपालको भलिबल करियर चाहिँ लगभग लगभग यो समाप्त जस्तै हो हैन। इनकेस अब यहाँभन्दा पछि आएर पनि म केही राम्रो गर्न सकौँला, खेल्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर लगभग अबको समय चाहिँ मेरो भलिबल नेपालदेखि चाहिँ भलिबल क्षेत्र चाहिँ लगभग लगभग बिट मारे जस्तै भयो। खेलाडी हो, अब कहिले कसो अब हाइट एट्री भए पनि मैले नै हान्छु मैले नै गर्छु भन्ने जोस चाहिँ आउँछ, अब आँट पनि आउँछ, तर एउटा उचाइले अब सबै कुरा सबैलाई सबै चिजहरू नदिँदो रहेछ हैन। अब जे होस् रवि केसी एकदम धेरै राम्रो खेलाडी हैन। अब पछिल्लो समयमा अब उहाँ अब केही वर्ष केही समय अझ विदेश नगएको भए सायद नेसनल टिममा पनि खेल्ने सम्भावना बढी नै थियो। अब एउटा बल हुन्छ है, अब त्यो बल आउँदा चाहिँ हैन अब यता पनि हान्ने हुन्छ, बिचमा पनि हान्ने हुन्छ, पछि पनि हान्ने हुन्छ। उसलाई चाहिँ एउटा बल चाहिँ मैले चाहिँ कसलाई सेट गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ उताबाट बल सर्भिस गरेको 3 सेकेन्डभित्र चाहिँ उसले डिसिजन गरिसक्नु पर्ने हुन्छ क्या हैन। उस्तै भएर स्पाइकरहरूलाई त उताबाट बल आयो भने, रिसिभ आयो भने, बल फाल्यो भने अब अलिकति सोच्ने टाइम हुन्छ भने अब सेटरलाई चाहिँ उताबाट सर्भिस गर्दा बित्तिकै रिसिभ कहाँ आउने हो, बल कहाँ फाल्ने, कसलाई कस्तो फाल्ने हो, अब हरेक कुराहरूको डिसिजन चाहिँ 2-3 सेकेन्डमै ल्याउन पर्ने हुन्छ कि।
यति बेला हामीसँग गण्डकी प्रदेशका पूर्व भलिबल खेलाडी मिन सुनुवारजी हुनुहुन्छ। नमस्ते मिनजी, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, एकदम आराम छ।
आराम हुनुहुन्छ?
हजुरहरूलाई कस्तो छ?
एकदमै ठिक छ हामीलाई पनि। पछिल्लो समय अलिकति केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् त, अनि बाँकी कुरा गर्नेछौँ हामी चाहिँ।
अब पछिल्लो समय त म आफ्नै काम कुरामा व्यस्त छु। एउटा अलिकति वैदेशिक यात्रा तय गर्न लागेको हुँदा चाहिँ अब आफ्नै काम कुरामा अलिकति यताउति गर्दा गर्दै त्यसैमा बिजी छु सर।
भनेको भलिबललाई केही विश्राम गरेर आफ्नै व्यक्तिगत काममा अलिकति बढी व्यस्त हुनुहुन्छ होइन?
एकदम भलिबल गाउँतिर अलिअलि सानसानो गेमहरू गाउँतिर वडा स्तरीय गेमहरूमा चाहिँ भ्याएसम्म कहिले कसो खेल्न चाहिँ गइरहेको थिएँ, नभएपछि चाहिँ अरू कुराहरूमा चाहिँ बाहिरी गेमहरू यताउति जान चाहिँ खासै त्यस्तो समय चाहिँ मिलेको छैन।
मिलिरहेको छैन होइन?
हजुर
अब वैदेशिक यात्रा भन्दै हुनुहुन्छ होइन?
हजुर
सुरुमै हामीले दर्शकलाई अलिकति बढी क्युरियोसिटी पनि हुनसक्छ होइन?
हजुर।
कहाँ जाँदै हुनुहुन्छ ठ्याक्कै बताइदिनुहोस् त।
अब जाने त अब कहाँ हो र, अब त्यही जापानसम्म जाने यात्रा चाहिँ तय भइसकेको छ।
जापान जाने तय गर्दै हुनुहुन्छ, कहिले छ?
हजुर,
केही दिनमै फ्लाइट हुँदैछ कि हाम्रो के छ?
केही दिनमा अब सन्डेको राति 10 बजे चाहिँ फ्लाइट छ, त्यही हो फ्लाइट छ।
ए आइतबारै तपाईँको चाहिँ फ्लाइट हुँदैछ होइन?
हजुर
यति धेरै लामो समयसम्म भलिबल क्षेत्रमा बिताउनु भयो होइन?
हजुर
पूर्व गण्डकी प्रदेशको तपाईँ खेलाडी हुनुहुन्छ होइन? धेरै टुर्नामेन्टहरू खेल्नुभयो होइन?
हजुर।
तर अन्तत विदेश नै रोज्नु पर्यो अथवा वैदेशिक बाटो नै रोज्नु पर्यो अथवा घरदेशदेखि परदेश नै जानुपर्ने अवस्था कसरी आयो भन्नुहोस् त?
अब नेपालमा अब यस्तै छ होइन, अब भलिबल सधैँभरि भलिबल मात्रै नभएर अब हरेक कुराहरू गर्दै जाँदा होइन, खेल्दै जाँदा चाहिँ अब मान्छेलाई अब जतिसुकै जे गरे पनि नपुग्ने भएको कारणले गर्दा एउटा वैदेशिक बाटो रोज्नुपर्ने चाहिँ यो बाध्यता नै हो होइन। अब हामी जस्तो अब सामान्य परिवारमा अब जन्म लिएर होइन, सामान्य परिवार हुर्किएर सामान्य परिवारबाट यहाँसम्म अहिले यो समयसम्म गेम खेल्दै आउँदै गर्ने बेलासम्म चाहिँ आफ्नो उन्नति प्रगति केही पनि नभएको कारणले गर्दा चाहिँ अब हामी जस्तो मान्छे चाहिँ एउटा भलिबल क्षेत्रमा लागेर चाहिँ खासै केही काम नहुने रहेछ, केही न केही आफूले चाहिँ अब एउटा आफ्नो बाटो चाहिँ रोज्न पर्ने रहेछ भन्ने हिसाबले चाहिँ वैदेशिक बाटो चाहिँ रोज्न बाध्य भइयो,
वैदेशिक अन्तत विदेश नै जानुपर्ने अवस्था नै आयो होइन?
जानुपर्ने आयो। हजुर।
भलिबलमा लाग्दै गर्दा चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्छ भन्नुहोस् त?
अब भलिबलमा लाग्दै गर्दा चाहिँ अब धेरै कुराहरू पाइयो पाउन त होइन, अब साथीभाइदेखि लिएर होइन, अब इष्टमित्र सबै कुराहरू होइन। अब हिजो मसँग 2जना साथी थिए भने मैले आज 4जना साथीहरू कमाइरहेको छु होइन। एउटा भलिबलले दिएको मलाई सबैभन्दा ठुलो त्यही नै हो होइन। र भलिबलबाट मैले यस्तो यस्तो गरेर मैले यो गुमाएँ त्यो गुमाएँ भन्ने अहिलेसम्म चाहिँ पश्चाताप चाहिँ छैन होइन। अब हेर्दै जाउँ, अब भोलिका दिनहरूमा अब कस्तो दिनहरू आउने हो, कस्तो समय आउने हो, सायद अब चाहे म यतिको सम्मको समयमा चाहिँ म केही न केही गरेर म चाहिँ अहिलेसम्म आफू एउटा सेटल हुने बाटो रोजेको भए, भलिबल नरोजेको भए चाहिँ म अहिले कस्तो हुन्थ्यो होला र म कुन अवस्थामा हुन्थ्यो होला भन्ने कुरा मात्रै हो सर।
सुरुवातमै कसरी चाहिँ लाग्नुभयो भलिबलमा, भलिबल क्षेत्रैसँग अथवा भलिबलसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ चाहिँ भन्नुहोस् त?
भलिबलसँग त भलिबल एकदम सानैदेखि मनपर्ने खेल है, एकदम अब सानो स्कुल आफू सानो अब 10-11 वर्षकै उमेरबाटै अब सानो अब एउटा तालाको बल मजाको बल बनाएर होइन अब त्यो बेलाबाट खेल्न लागेको। अब अहिलेसम्म अब नेपालमा धेरै किसिमका अब भलिबल राम्रो राम्रो भलिबलहरूसम्म आउने गेम बल हुँदै बेलासम्म अब खेलियो भनौँ, रोजियो होइन। अब उतिखेरबाट अब सानै उमेरबाटै लागियो भलिबलमा। अब राम्रो त अब खेल्न त अब त्यस्तै थियो, तर जे होस् खेल्दा खेल्दै सिक्दा सिक्दै यहाँसम्म एउटा आउने बाटो चाहिँ भयो।
कसको देख्नुभयो त्यो बालापनमा लहलहीमा भलिबल खेलिन्छ सुरुमा चाहिँ होइन, त्यो कसको देख्नुभयो होइन, यो जस्तै म हुन पाए हुन्थ्यो, यो जस्तै भलिबल खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो कसको प्रेरणा मिल्यो तपाईँलाई चाहिँ भन्नुहोस् त?
हजुर, यो प्रेरणा भन्दा पनि अब एउटा सामान्य हिसाबले अब भौगोलिक हिसाबले गर्ने हो भने अब हाम्रो अब एउटा बागलुङ जिल्लाको गलकोट नगरपालिका अब एउटा पहाडी इलाका होइन, पहाडी इलाकामा एकदम भलिबललाई धेरै मन पराउने अब सबैजना हुनुहुन्थ्यो, खेलिराख्नुहुन्थ्यो होइन। अब दाईहरू हुनुहुन्थ्यो, अब सबैजनाले अब खेल्दै गर्ने बेलामा अब गाउँमा अब समयअनुसार हाम्रो गाउँमा हेरेर समयअनुसार खेल्थे होइन। अब कहिले फुटबल पनि खेल्थे, क्रिकेट पनि खेल्थे, अब सबै अरू दाईहरू खेल्नुहुन्थ्यो। दाईहरू खेल्दा खेल्दै होइन अलिअलि अब हामी खेल्ने चाहिँ इच्छा जागेको चाहिँ अब छोपेर खेल्ने बेलाबाट भलिबल नै लाग्यो। अनि भलिबल लाग्दा लाग्दै अलिअलि खेल्दा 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 खेल्दै यहाँसम्म चाहिँ खेलियो।
जस्तै त्यति बेला सुरुमा त एउटा दाईहरू होइन, आफूभन्दा ठुलो मान्छेहरू मैदानमा खेल्दै गर्दा चाहिँ त्यहाँभित्र गएर बल छुन पाए पनि हुन्थ्यो होइन, बल छोप्न पाए पनि हुन्थ्यो होइन, त्यो मैदानभित्र प्रवेश गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर,
तपाईँको त्यो परिवेशमा भयो कि नै? तपाईँ त बल बाहिर गएको बलहरू टिपेर लिएर दाईहरूलाई दिने होइन, एउटा त्योबाट सुरुवात हुन्छ नि एउटा बालापनको खेल चाहिँ
बालापनमा त अब कस्तो भयो भन्दा अब दाईहरू त अब खेलिराख्नुहुन्थ्यो, तर दाईहरू खेलेको देख्दा म पनि खेल्नुपर्छ भन्ने त्यो एउटा मनमा चाहिँ थिएन होइन। म चाहिँ दाईहरूकै देखेर म चाहिँ खेल्छु भन्ने चाहिँ थिएन, तर बिस्तारै आफै खेल्दा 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 खेल्दै चाहिँ ओहो दाईहरू त्यही भएर यस्तो यस्तो हुने रहेछ र खेल्नु हुने रहेछ भन्ने एउटा चाहिँ त्यो एउटा वातावरण चाहिँ सिर्जना चाहिँ भयो। त्यही नै हो। नभएपछि दाईहरू अब देख्न त दाईहरूको देखियो, तर यो दाई जस्तो खेल्छु यो दाई जस्तो हुन्छु भन्ने त्यतिखेर खासै भलिबल सलिबल मिडिया सिडिया यताउति नभएको कारणले गर्ने बेलामा पनि खासै अब अरू दाईहरू खेल्ने अनि खासै त्यति नबुझ्ने, नबुझ्दा नबुझ्दै अलि आफू एकछिन खेल्दा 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 खेल्दै बल्ल यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ बुझियो, सिकियो।
बल्ल सिकियो होइन। अब गण्डकी प्रदेश होइन, गण्डकी प्रदेश मध्येको बागलुङ जिल्ला त भलिबलको एकदम उर्वर भूमि भनेर भनिन्छ होइन।
हजुर
धेरै खेलाडी उत्पादन भएका छन् होइन, राष्ट्रिय टिममा होस् कि अथवा चाहिँ खुला प्रतियोगिता हुने कुराहरूमा अथवा चाहिँ गेमहरूमा पनि एकदमै चाहिँ टक्करै परिरहेको हुन्छ गण्डकी प्रदेशको चाहिँ होइन।
हजुर हजुर,
तपाईँले आफूलाई चाहिँ कस्तो लाग्छ त्यो मनभित्र होइन, बागलुङ जिल्ला गण्डकी प्रदेशमा एउटा जन्मिँदै गर्दा होइन, त्यो क्षेत्रमा आएर त्यही क्षेत्रबाट भलिबल खेल्दै गर्दा चाहिँ आफूलाई चाहिँ कतिको गर्व फिल लाग्छ?
एकदम गर्व त एकदम गर्व फिल लाग्छ होइन। किनभने एउटा बागलुङ जिल्ला भनौँ न जिल्लामै होइन एउटा भलिबल गण्डकी प्रदेशभरिमै मध्ये गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमध्ये बागलुङ जिल्लामा पनि लगभग खेलाडीहरूको उर्वर भूमि नै मानिन्छ होइन।
एकदमै हो,
त्यो भएको हिसाबले गर्दै जाँदा अब भलिबलमा अब सबैजना अब खेल्दै जाँदा होइन सबै दाईहरू चाहिँ पहिल्यैदेखि अब जस्तै हाम्रा गाउँमा पहिला हुनुहुन्थ्यो अब योगेश भण्डारी दाईहरू होइन, अब हाम्रा अब अरू दाईहरू पनि हुनुहुन्छ, अब थुप्रै दाईहरू हुनुहुन्छ होइन। अब सबैजना दाईहरूको नाम त अब भर्खर अब भन्न अब ठ्याक ठ्याक थाहा पनि छैन होइन, बिर्सिन्छ, अन्त याद गर्दा गर्दै पनि बिर्सिन्छ होइन।
बिर्सिन्छ।
अनि त्यही भएको भएर अब खेल्दै जाँदा अब सबैजना खेल्दै जाँदा खेल्दै जाँदा अब आफू एउटा सानो बालापनदेखि होइन एउटा आफ्नो उमेर सँगसँगै खेललाई पनि अलिकति वृद्धि विकास गर्दै जाँदै गर्दा साथीभाइहरू पनि सँगै एउटै सँगै लेभलमा पढ्ने साथीभाइहरू होइन, सँगै साथीभाइहरू मिल्ने हिसाबले गर्दा सबैजना सँगसँगै खेल्दा खेल्दा खेल्दै खेल्दै अहिले यहाँसम्म खेल्दै गर्दा आफू चाहिँ गलकोटको चाहिँ खेलाडी हो यो हो, अथवा एउटा गण्डकी प्रदेशको बागलुङ जिल्लाको चाहिँ गलकोट नगरपालिकाको मात्रै भए पनि एउटा यो खेलाडी चाहिँ हो है भन्ने एउटा चाहिँ त्यो भन्नुहुन्छ सबैजनाले, त्यो कुरामा चाहिँ गर्व लाग्छ, त्यही नै हो।
त्यही राइज हुने बेलामा होइन, तपाईँको एउटा पिकअप लिइरहेको बेलामा होइन, एउटा चर्चा चलिरहेको बेलामा तपाईँले ठ्याक्कै तपाईँको चाहिँ मुभमेन्ट एउटा लाइफलाई चाहिँ एउटा बाटोलाई चेन्ज गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर
अहिले घर देशदेखि परदेश जानुपर्ने अवस्था आयो होइन।
हजुर।
यो कुरालाई चाहिँ केही भन्न चाहनुहुन्छ?
अब घरदेशदेखि परदेशसम्मको यात्रा त अब जब अब अलिकति भलिबल क्षेत्रमा लाग्दै गर्दा लाग्दै गर्दा अब एउटा आफ्नो उचाइको कारणले गर्ने बेलामा पनि सबैभन्दा चाहिँ यो बाटो चाहिँ रोज्न पर्ने एउटा सबैभन्दा ठुलो बाध्यता हो हैन। यदि सायद अब उचाइ अलिकति योभन्दा अलिकति केही बढी मात्रामा भइदिएको भए हैन अब केही गरिन्थ्यो होला, खेलिन्थ्यो होला, नेपालमा केही गरिन्थ्यो कि भन्ने एउटा चाहिँ आश गरिन्थ्यो होला। अब हाइट उचाइ नभएको कारणले गर्ने बेलामा चाहिँ एउटा यो बाटो चाहिँ रोज्न बाध्य नै भइयो।
ए, तपाईँको हाइट अलिकति चाहिँ कमै भयो,
कमै भएको हिसाबले गर्दा चाहिँ अलिकति अब भलिबल नेपालको भलिबल क्षेत्रदेखि अलिकति टाढा नै भइयो भनौँ, अब हुन खोजियो भनौँ।
हाइटको कारणले गर्दा पनि अलिकति तपाईँलाई चाहिँ समस्या नै भयो होइन।
हाइट साह्रै एकदम हजुर
भलिबलमा अझै अलिकति स्टेप आफ्नो एउटा चाहिँ त्यो करियर एउटा चाहिँ लेभल चेन्ज गर्नका लागि अलिकति कठिनाइ भयो होइन।
अलिकति कठिनाइ पनि भयो। अलिकति उचाइ भइदिएको भए चाहिँ अलिकति लेभलसम्म चाहिँ खेलिन्थ्यो कि अथवा केही न केही कतै केही विभागतिरै कतै केही एउटा जागिर खाइन्थ्यो कि अथवा केही भइन्थ्यो कि भन्ने चाहिँ थियो।
विभागतिरको अफर आएन तपाईँलाई, विभागमा प्रवेश गर्नुहोस् भनेर त्यस्तो विभागीय टिमबाट चाहिँ तपाईँलाई त्यस्तो केही आयो?
अफर त्यस्तो अफर पनि भएन। यस्तो अब गर्ने कुरा नि अब एक त अब हामी जस्ता अब हाइट नभएको मान्छेहरूलाई अब खेलाडीहरूलाई अब कतैबाट पनि खासै त्यति धेरै चासो चाहिँ हुन्न। अब अहिलेसम्म हामी यहाँसम्म जेसम्म खेलियो, जसो जसो खेलियो आफ्नै क्षेत्र होइन भनौँ न, आफ्नै गलकोटबाट खेल्दै गर्दा होइन अब आफै सबै कुराहरू टिमदेखि लिएर सबै कुरा जिम्मेवारी एउटा भूमिका आफै निर्वाह गर्दै खेल्दै गर्ने बेलामा यहाँसम्म चाहिँ एउटा खेलियो।
तपाईँ त बागलुङ जिल्लाको पूर्व क्याप्टेन पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले अब सायद अब भोलि एक दुई दिन पछाडि तपाईँले चाहिँ देश छोड्दै हुनुहुन्छ, घर देशदेखि परदेश जाँदै हुनुहुन्छ होइन।
हजुर।
पूर्व क्याप्टेन पनि हुनुहुन्छ होइन। त्यो क्याप्टेन भएर खेल्दै गर्दा र एउटा खेलाडी भएर खेल्दै गर्दा चाहिँ कतिको दबाब र प्रभाव अथवा चाहिँ कतिको अहिले जिम्मेवारी थपिए जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
अब हाम्रो त अब समग्र भन्ने हो भने पहिला त अब हाम्रो जिल्ला पालिका जे भन्यो भने हाम्रो एउटै सेट मात्रै थियो है। हाम्रो गलकोटको सेटै जिल्लाको सेटमा खेल्थ्यो होइन। त्यो भएको हिसाबले गर्ने बेला हामी सबैजना मिल्ने साथीहरू सबैजना भएको भएर त्यति धेरै खेलमा चाहिँ यस्तो हो उस्तो भनेर चाहिँ त्यति धेरै प्रेसर चाहिँ हुन्थेन। अलिकति कहिले कसो चाहिँ बाहिर एउटा आर्थिकदेखि लिएर अब हरेक कुराहरू जुटाउने बेलामा चाहिँ अलिकति गाह्रो नै पर्थ्यो। अब साथीहरूलाई अब खासै त्यति धेरै चासो चाहिँ अरू साथीभाइहरूलाई थिएन, अब आफै अब यताउति गरेर गर्न पर्थ्यो। त्यही भएर अलिकति त्यही आर्थिक पातोदेखि लिएर हरेक कुराहरू एउटा जुटाउनको लागि चाहिँ अलिकति गाह्रो नै थियो। नभएपछि अरू गेमभित्र चाहिँ ए यस्तो उस्तो भन्ने त्यति धेरै प्रेसर चाहिँ थिएन, किनभने हामी सबै एउटै लेभलका साथीहरू सबैजनाले सबैको कुरा सुन्ने मान्ने भएको हिसाबले कोही सिनियर कोही जुनियर भन्ने हिसाबको मनोभावना थिएन हामीमा।
दबाब र प्रभाव पर्ने अवस्था थिएन,
त्यो भएको भएर सबै सँगै हो एउटै हो भनिसकेपछि कसैलाई त्यस्तो दबाब चाहिँ थिएन, समान थियो।
सबैको खेल समान होइन, अन्डरस्ट्यान्डिङ नै हुने थियो होइन।
हजुर हुनुहुन्थ्यो एकदम।
अब तपाईँ त गण्डकी प्रदेशको पूर्व खेलाडी होइन, पूर्व भलिबल खेलाडी पनि होइन।
हजुर हजुर।
गण्डकी प्रदेशमा लगातार अथवा कति वर्ष चाहिँ तपाईँले गण्डकी प्रदेशमा खेल्नुभयो अथवा कुन कुन टुर्नामेन्ट खेल्नुभयो गण्डकी प्रदेशबाट चाहिँ?
गण्डकी प्रदेशबाट त म अब धेरै टुर्नामेन्ट त खेलेन, अब अफर आउँदा आउँदै पनि खेलौँ भन्दा भन्दै पनि खेल्न गइएन होइन। अब किनभने हाम्रो एउटा आफ्नै टिम थियो, आफ्नै टिम भएको भएर अब टिममा त्यतिखेर एउटा गलकोटमा अहिलेसम्म मेरुदण्डको हिसाबमै बसी थियो होला सायद। अहिलेसम्म बरु अरू प्लेयरहरू कतिजना फेरियो, तर म चाहिँ अहिलेसम्म फेरिएको थिएन। जब गलकोट भन्ने स्टार्टिङ भयो त्यहाँदेखि अहिलेसम्म फेरिएको थिएन। अब खेल्दै गर्दा अब जाँदै गर्दा अब साथीभाइहरू अब दायाँ बायाँ हामी कतै लाग्दा चाहिँ हाम्रो टिम टुट्छ कि फुट्छ कि भन्ने हिसाबले पनि एउटा गण्डकी प्रदेशबाट भाग लिएर त्यति धेरै टुर्नामेन्ट खेल्न पाइएन होइन। गण्डकी प्रदेशबाट अब बोलाउँदा बोलाउँदै पनि होइन बोलाउनु हुन्थ्यो, अब कुरा भएको थियो, गर्दा गर्दै पनि जान पाइएन। त्यही भएर म चाहिँ यही छैठौँ हो कि सातौँ कुन एनबिए होइन आठौँ आरबिबी एनबिए कप चाहिँ गण्डकी प्रदेशबाट चाहिँ अब खेलियो। त्यसपछि आएर चौथो टायर कपमा पनि बोलाउँदा बोलाउँदै अब आफ्नो त्यस्तै त्यस्तै भएको भएर गइएन। अनि गर्दा गर्दै त्यसपछि चाहिँ प्रदेशबाट अब अरू अरू नयाँ नयाँ खेलाडीहरू आउनुभयो। अब आउनु भएपछि अब हामी अब गएर अब हाम्रो त्यसपछि हामी त्यति धेरै चाहिँ टिम चाहिँ एउटा कोअर्डिनेट हुन नसक्ने अवस्था पनि भइदियो। आफू अब त्यो टिमसँग आफू भिजेर खेल्न पनि नसक्ने भएको हिसाबले चाहिँ गण्डकी प्रदेशबाट एउटा अवसर हुँदा हुँदै पनि खेलिएन, सकिएन।
आफू जान सकिएन होइन। जस्तै त्यो नजानुको कारण चाहिँ तपाईँले आफ्नो एउटा टिम सेट थियो पहिले, त्यो सेट बिग्रिन्छ कि कतै त्यो चाहिँ हामी एउटा खेलिरहेको सेट
हजुर भन्ने हो सब सबैभन्दा चाहिँ अब हामी त अब एउटा प्रदेशको लागि खेल्यो भने अब हामी प्रदेशभरि त अब एउटा सेलेक्सन गर्दै जाँदा उचाइ नभएका, अब हामी जस्तो उचाइ नभएको खेलाडीहरूको दुई चारवटा टुर्नामेन्ट बाहेक अरू टुर्नामेन्टमा खासै सम्भावना छैन होइन। त्यो हिसाबले गर्दा मलाई आफू दुई चारवटा टुर्नामेन्ट चाहिँ खेल्ने, अब त्यसपछि चाहिँ नखेल्ने भन्ने भए अलि अर्कै कुराहरू हुन्थ्यो। र अब साथीभाइहरू सबै सँगै एउटै हाम्रो चाहिँ टिम फुट्छ कि टुट्छ कि भन्ने हिसाबले चाहिँ साथीभाइहरू छोड्न नसकेर नै चाहिँ भन्न खेल्न सकिएन।
सकिएन, लगातार गण्डकी प्रदेशमा खेल्न सकिएन होइन।
हजुर
अब यो भन्दै गर्दा होइन, अब तपाईँले त्यो जस्तै त्यति बेला अहिले घरदेशदेखि परदेश जानुभएको छ, गण्डकी प्रदेशका धेरै खेलाडी अथवा राष्ट्रिय टिमका खेलाडी होस् अथवा धेरै भलिबल खेलाडीहरू अहिले घरदेशदेखि परदेश जानुभएको छ, धेरै विदेशको यात्रा तय गर्नुभएको छ, तपाईँ पनि केही दिन पछाडि उडान भर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अब हेर्ने भने रवि केसी पनि अहिले गण्डकी प्रदेशबाट अहिले जापान हुनुहुन्छ छोडेर होइन।
हजुर
अब सुजन चोखाल होइन, त्यसपछि घनश्याम चौधरी होइन, धेरै खेलाडी अहिले घरदेशदेखि परदेश हुनु।
हजुर।
को कोसँग खेल्नु भएको थियो तपाईँ चाहिँ योभन्दा?
म अहिले लगभग विदेश गएको प्लेयरहरू लगभग लगभग सबैसँग चाहिँ गेम खेलिरहेको छु। अब गेम चाहिँ अब हाम्रो अहिले विभागका टिम जस्तै विदेश हुनुहुन्छ नि, जस्तै टेकराज अवस्थी दाई र मानबहादुर श्रेष्ठ दाईसँग चाहिँ सँगै भएर चाहिँ खेल्न पाइएन, नभएपछि अरू सबै प्लेयरहरूसँग सबै दाईहरूसँग चाहिँ गेम खेलियो।
को कोसँग खेल्नुभयो? लगभग धनबहादुर भट्टसित होइन,
हजुर, धनबहादुर भट्ट दाई, अब रबिन छन्, अब होइन रवि केसी, अब रवि केसी त अब हामी सँगसँगै खेल्दै गर्दा अब उस भएको खेलाडी होइन, अब जे होस् अब एकदम राम्रो खेल्नुहुन्थ्यो, हामी सँगै खेल्यो, धेरै सँगै खेल्यो रवि केसी। अनि घनश्याम दाई, सुजन दाई होइन, अब थुप्रै राजेन्द्र विष्ट दाई, विशाल विके दाई, ए थुप्रै धेरै सबै लगभग लगभग विभागका प्लेयरहरू पनि लगभग लगभग धेरै हुनुहुन्छ होइन। अब हरि अधिकारी दाई होइन, अब सबैजना हुनुहुन्छ। अब धेरैजनाको नाम त अब भर्खर अब भन्दै गर्दा नआउला पनि, तर धेरैजनासँग चाहिँ सँगै खेलियो।
याद पनि हुँदैन होइन। अब रवि केसीसँग खेल्दै गर्दा चाहिँ होइन, रवि अब त्यो एउटा तपाईँ पनि खेलाडी, रवि केसी नै खेलाडी भएको नाताले कम्पेयर गर्न त मिल्दैन होइन, त्यो दाज्नु चाहिँ हामीलाई पनि उपयुक्त चाहिँ हुँदैन होइन।
हजुर हजुर, हुँदैन। हजुर
तर रवि केसीको खेल चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? ओहो यस्तो राम्रो खेल्न पाए हुन्थ्यो, यही रवि केसी बराबर खेल्न पाए हुन्थ्यो होइन भन्ने त्यस्तो तपाईँलाई केही लाग्थ्यो?
हजुर,
अथवा रवि केसीकै बराबरको हाइट भइदियो भए मेरो पनि केही गर्थ्यो होला भन्ने अथवा त्यस्तो केही मनमा हुन्थ्यो तपाईँलाई चाहिँ?
होइन त्यो कहिले कसो चाहिँ अब एउटा खेलाडी हो, अब कहिले कसो अब हाइट एटरी भए पनि मैले नि हान्छु मैले नि गर्छु भन्ने जोस चाहिँ आउँछ, अब आँट पनि आउँछ, तर एउटा उचाइले अब सबै कुरा सबैलाई सबै चिजहरू नदिँदो रहेछ होइन। अब जे होस् रवि केसी एकदम धेरै राम्रो खेलाडी होइन। अब पछिल्लो समयमा अब उहाँ अब केही वर्ष केही समय अझ विदेश नगएको भए सायद नेसनल टिममा पनि खेल्ने सम्भावना बढी नै थियो होइन, खेल्नुहुन्थ्यो, धेरै राम्रो थियो। अब सँगै त अब हामी छैठौँ एनबिए कपमा होला सायद हामी गलकुट टिम आउँदा सुरुमा चाहिँ रवि केसी अब सँगै हामी चाहिँ बल्ल त्यहाँ खेलेको। रवि केसी अब पहिला यतातिर उस गर्ने, गाउँतिर खासै नहुने नखेल्ने, अनि सुरुमा चाहिँ त्यही लिएर खेल्दा चाहिँ हामी सँगै खेलियो। त्यसपछि गर्दा गर्दै पछिल्लो समयमा गेम खेल्दा खेल्दै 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 रवि केसी अहिले सबै हिसाबमा ऊ रवि केसी विदेश नजाँदासम्म चाहिँ सबै हिसाबमा लगभग लगभग नेपालको प्लेयरहरूमध्ये टप नै थियो कि, टप नै थियो।
थियो हो, धेरै दर्शकले पनि साथ र सपोर्ट थियो रवि केसीले अथवा गण्डकी प्रदेशको टिमहरू, गण्डकी प्रदेशको भलिबल खेलाडीलाई सबैलाई दर्शकहरूले साथ र सपोर्ट नै माया नै गर्नुहुन्छ होइन।
माया नै गर्नुहुन्थ्यो। एउटा दर्शक महानुभावहरू अब सबैजनाले अब चाहिँ एउटा सिभिलका खेलाडीहरू भनौँ न, एउटा प्रदेशका खेलाडी भनेको सिभिलका खेलाडी हुन् होइन, सिभिलका खेलाडी हुन्, सिभिलका खेलाडीहरूलाई धेरै माया गर्नुहुन्थ्यो। त्यसमा अब गेम पनि टप नै थियो, रवि केसीको गेम टप नै थियो। त्यो भएको हिसाबले गर्ने बेला सबैजनाको माया साथ सपोर्ट सबैजनाले पाउनु भएको थियो।
तपाईँ कुन पोजिसनमा खेल्नुहुन्थ्यो?
म त अब पहिल्यैदेखि अब सेटर नै खेलेको हो, अब अहिलेसम्म अब सेटर नै थिएँ। अब यहाँभन्दा अब के हुन्छ, अब त्यति नै हो।
अब सेटरै खेल्नुपर्छ होइन, अब अरू चाहिँ आउटसाइड हिटरहरू, स्पाइकहरू थिए होइन, मिडल ब्लकरहरू थिए, अरू धेरै कुराहरू छन् होइन।
हजुर हजुर।
सेटरै खेल्नुपर्छ, म चाहिँ सेटरै खेल्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ कसरी आयो, कसरी सेटरै खेल्नुभयो?
अब यो सेटर चाहिँ कस्तो थियो भन्दा अब उतिखेर गाउँघरमा दाईहरू खेल्नुहुन्थ्यो, दाईहरू खेल्दा त अब कहिले कसो अब उतिखेर त्यतिखेर कोट पिस भन्ने चलन थियो, के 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 भन्ने चलन थियो, दाइहरू आफू आफै खेल्नुहुन्थ्यो, बाहिर बस्ने, बल छोप्ने दिने, अब कहिले कहिले सत हान्न पनि नदिने। अनि गर्दै गर्दा चाहिँ त्यो बिचमा बसेर फाल्ने मान्छेको भूमिका चाहिँ धेरै रहेछ क्या हो भन्ने त्यो एउटा कन्सेप्टमा चाहिँ त्यो आउँथ्यो क्या। अनि गर्दा गर्दै अब खेल्दा खेल्दै अलिकति डिगिङ फिङ्गर, दिग र फिङ्गर अब अलिकति राम्रो गर्दा गर्दै अब गाउँमा अब खासै अब होचो भयो भने त रेजै फाल्ने हो, लिफ्टरै फाल्ने हो भन्ने हुन्थ्यो। अब अलिकति हाइट भएको भए अब त्यतिखेर सद हान्न लागिन्थ्यो होला, अलिकति हाइट नभएपछि लिफ्टरै फाल्नुपर्छ भन्ने कन्सेप्टमा मानसिकता नै त्यही भएपछि गर्दा गर्दै खेल्दा खेल्दै चाहिँ खेल्ने भइयो।
कतिको दबाब हुन्छ त्यो सेटरमा खेल्दै गर्दा होइन? सबै खेलाडीलाई मिलाएर खेलाउनु पर्यो, बल सबैतिर फाल्नु पर्यो, कसले स्पाइक हानिरहेको हुन्छ, कसले किल गर्छ भन्ने कुरा त्यो एउटा चलाकीपुरा पनि हुनु पर्यो होइन?
हजुर
कतिको दबाब हुँदो रहेछ त्यो सेटरमा खेल्दै गर्दा भन्नुहोस् त?
होइन, दबाब त धेरै दबाब नै हुन्छ। अब किनभने अब टिममा अब स्पाइकरले अब बल हिट गर्यो, बल नमिले पनि मिल्यो भनिदिइहाल्छ, नमिलेपछि ए यस्तो गरिस् उस्तो गरिस् होइन, गेम जित्दा पनि अब खासै अब त्यस्तो भ्यालु हुन्न र गेम अलिक केही कमी कमजोरीले हारियो भने पनि ए सेटरले गर्दा हारियो भन्छ होइन, अब धेरै कुराहरू गाल पर्छ। त्यही भएर सेटर खेल्दा चाहिँ धेरै कुराहरू एकदम दबाब नै छ, खेप्नुपर्छ, जित्दा पनि र हार्दा पनि खेप्नै पर्छ।
आलोचना नै खेप्नुपर्छ होइन?
ल जित्दा अब ल आज चाहिँ राम्रो खेलिस् भनेर चाहिँ सेटरले ल जितायो ल भनेर कहिले पनि भन्दैन, र गेम हार्यो भने चाहिँ यही सेटरले गर्दा हार्यो, जे गर्दा पनि आलोचना चाहिँ आफै खेप्नै पर्ने।
जस भूमिका चाहिँ महत्त्वपूर्ण नै महत्त्वपूर्ण।
महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलमा सेटरको नै हुन्छ होइन। अब सेटर अब अलिकति त्यस्तै लाटो साटो भयो भने त उस्तै भएर स्पाइकरले उतै बल आफूतिर नै हान्ने नि हुन्छन्, कतिपय कुराहरूमा त्यस्ता पनि हुन्छन् होइन। अब सेटर चाहिँ कस्तो हो भन्दा अब एउटा बल हुन्छ है, अब त्यो बल आउँदा चाहिँ होइन अब यता पनि हान्ने हुन्छ, बिचमा पनि हान्ने हुन्छ, पछि पनि हान्ने हुन्छ। उसलाई चाहिँ एउटा बल चाहिँ मैले चाहिँ कसलाई सेट गर्ने भन्ने कुरा चाहिँ उसले चाहिँ उताबाट बल सर्भिस गरेको 3 सेकेन्डभित्र चाहिँ उसले डिसिजन गरिसक्नु पर्ने हुन्छ क्या होइन। उस्तै भएर स्पाइकरहरूलाई त उताबाट बल आयो भने, रिसिभ आयो भने, बल फाल्यो भने अब अलिकति सोच्ने टाइम हुन्छ भने अब सेटरलाई चाहिँ उताबाट सर्भिस गर्दा बित्तिकै रिसिभ कहाँ आउने हो, बल कहाँ फाल्ने, कसलाई कस्तो फाल्ने हो, अब हरेक कुराहरूको डिसिजन चाहिँ 2-3 सेकेन्डमै ल्याउन पर्ने हुन्छ कि चाहिने हो होइन, कति सेट गर्नु पर्यो, बल कहाँ आउने हो, के गर्ने, एकदम छिटो चाहिँ अरूको भन्दा केही 2-4 सेकेन्ड अगाडि नै हुनुपर्छ।
कुन खेलाडीले कुन लेभलको चाहिने हो होइन? एकदमै गुड। तपाईँ एउटा सेटरमा खेलेको भएर यो कुरा चाहिँ तपाईँलाई थाहा भयो होइन?
हजुर एकदम
अब पूर्व खेलाडी भनिसकेपछि तपाईँ भलिबलमै हुनुहुन्छ, जापान गएर पनि भलिबलै खेल्छु भन्ने लाग्छ कि अथवा होइन अब जापानमा गएर भलिबल खेलिँदैन फरक क्षेत्रमा लागिन्छ भन्ने लाग्छ? अब भलिबल चाहिँ मेरो क्षेत्रबाट बिट मारियो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन। अब भलिबल त अब लगभग नेपालकोदेखि त लगभग लगभग अब मारिए जस्तै भयो। अब किनभने अब म एकपटक विदेश र म फेरि आएँ भने म पुनः पहिलाको जस्तो म खेल्न सक्दिनँ होइन, म खेल्न सक्दिनँ।
जम्न पनि सकिँदैन।
त्यो भएको हिसाबले मेरो यो नेपालको भलिबल करियर चाहिँ लगभग लगभग यो समाप्त जस्तै हो होइन। इनकेस अब यहाँभन्दा पछि आएर पनि म केही राम्रो गर्न सकौँला, खेल्न सकौँला, त्यो आफ्नो ठाउँमा छ। तर लगभग अबको समय चाहिँ मेरो भलिबल नेपालदेखि चाहिँ भलिबल क्षेत्र चाहिँ लगभग लगभग बिट मारे जस्तै भयो। र विदेशमा गइसकेपछि चाहिँ अब समय मिले अनुसार भलिबल खेलिन्छ होइन, समय मिल्यो भने सबै कुराहरू मिल्यो भने चाहिँ खेलिन्छ, त्यति धेरै समय मिल्छ भन्ने पनि छैन, यताकता समय मिल्दा चाहिँ खेलिन्छ।
अब परिवारको कुरा पनि जोडिन्छ होइन, आर्थिक कुरा पनि जोडिन्छ होइन।
हजुर हजुर
अब परिवारबाट भलिबलमा लाग्दै गर्दा होइन, अहिले अन्तत विदेश जाँदै गर्दा होइन, परिवारले त्यही भलिबलमा लाग्दै गर्दा कतिको धेरै सपोर्ट थियो र अन्तमा अहिले चाहिँ विदेशै जाँदाखेरि नि परिवारको चाहिँ के भनाइ छ भन्नुहोस् त?
हजुर। होइन, यस्तो अब परिवार त एक त अब सामान्यतया अब एउटा सामान्य परिवारमा जन्मेको हुर्केको मान्छे होइन, गाह्रो हुन्छ, धेरै कुराहरू गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
उतिखेर सानै बालापन हुँदै अब भन्नुहुन्थ्यो कि अब पढ्नेमा पढ नभए विदेश जा होइन, यस्तरी खेल्नुहुन्न, यस्तो गर्नुहुन्न भन्नुहुन्थ्यो। अब गर्दा गर्दै अब राति अब भित्र सुत्ने, बाहिर त चुक्कल लगाइदिने, अनि राति चाहिँ 3-4 बजे चाहिँ झ्याल फोरेर पनि निक्लेर साथीभाइहरूसँग गएर बसेर गेम खेल्ने एउटा त्यतिखेर भलिबलको नसा रस चाहिँ त्यस्तो थियो। गर्दा गर्दै पछिल्लो समयमा अलिकति खेल्दै जाँदा खेल्दै जाँदा अब घर परिवारमा पनि अब सबै कुराहरू अब दाइ दिदीहरू भाइहरू सबै कुराहरू बुझ्दै बुझ्दै जाँदै गर्ने बेला ओहो मेरो भाइहरू यहाँ यस्तोहरू खेल्न गएछन्, यस्तो गरेछन्, उस्तो गरेछन् होइन, एउटा भाइहरूको नाम आउँदा एउटा हरेक कुराहरू नाम आउँदा चाहिँ घरमा पनि पछि चाहिँ अलिकति खुसी नै हुनुहुन्थ्यो।
तर अब सामान्य परिवारमा हुर्केको मान्छे अब भलिबल खेलेर त के हुन्छ र भन्ने हिसाबले अब मुखले जे भने पनि मनमा त नखेल्दै हुन्थ्यो भन्ने बाबा आमाको मनमा हुन्छ चाहिँ होइन। अब खेल्दै गर्दा पनि अब ए ज्यान यस्तो होला उस्तो होला, हातखुट्टा भाँचिएला केही होला, अब हरेक कुराहरू होला, भर्खरैतिर हातखुट्टा भाँचियो भने उपचार गर्न सकिन्न, यस्तो गर्न सकिन्न, हरेक कुराहरू एउटा आर्थिक पाटोसँग जोडिन्छ, त्यो भएको हिसाबले बेलामा कमाउनुपर्छ जानुपर्छ भन्ने गर्नुहुन्थ्यो। अनि गर्दा गर्दै यो लगभग 2-4 वर्षसम्म अहिलेसम्म होइन, 2-4 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म सबै कुराहरू मैले आफै कुराहरू म्यानेजमेन्ट गर्दै अब भलिबल पनि खेल्ने एउटा सबै कुराहरूलाई म्यानेजमेन्ट गर्दै खेल्दै गर्दा चाहिँ घर परिवारहरू त्यति उस चाहिँ हुनुहुन्थेन। तर अहिले अब विदेशिनु पर्दा चाहिँ अब घर परिवार हो, अब दुखी त यसै दुखी नै हुनुहुन्छ र छोरा मान्छे हो, अब बाध्यता पनि हो होइन, अब छोरा मान्छे हो बाध्यता पनि छ, त्यो भएर
बिदाई गर्दा चाहिँ के भन्नुभयो? लगभग तपाईँ त घरबाट चाहिँ बिदाई गरेर आइसक्नु भएको छ होइन, बिदाई गर्दा अन्तिममा चाहिँ के भन्नुभयो अथवा चाहिँ राम्रो गरेस् बाबु होइन, अब धेरै प्रगति गर्नुपर्छ, तँलाई त्यति बेला भलिबल नखेल पहिल्यै जा भनिरहेको थिएँ भनेर त्यस्तो केही भन्नुभयो?
अब आइसक्यो। हजुर हजुर
मनमा एकदमै त्यो हुन्छ नि,
होइन, यस्तो मनमा त्यस्तो लिएर भलिबल नखेले भए त अहिले यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो केही पनि भन्नु भएन होइन। एकदम अब होइन जानुपर्छ गर्नुपर्छ, अब उमेर पनि भयो समय भयो, अब सबै कुराहरू अझै पहिला गरेको भए सायद धेरै राम्रो हुन्थ्यो, अब केही छैन गर्नुपर्छ यस्तो गर्नुपर्छ यताउति भन्ने कुराहरू गर्नुभयो। अब घरमा अब दाइ छ भाइ छ, अब भाउजू हुनुहुन्छ, अनि अब आमा ड्याडी भइहाल्नुभयो, अनि दिदी त अब दिदीको बिहे भइसकेको, अनि यताउति गर्दा चाहिँ अब भाइ र म त अझ अहिले त अब मेरो भाइ पनि अब लगभग हामी गाउँ लेभलमा सँगै खेल्दा भाइ पनि खेलिराख्ने हिँड्दै गर्ने, अब भाइ पनि जस अब गाउँमा चाहिँ राम्रै खेल्ने खेलाडी, अनि दुई भाइ चाहिँ घरबाट निक्लिँदै हिँड्दै गर्दा चाहिँ घरमा धेरै अलिकति गाह्रो हुन्थ्यो क्या, गाह्रो हुन्थ्यो। अनि पछिल्लो समय आउँदै गर्ने बेलामा चाहिँ अरूभन्दा पनि म एकदम भाइलाई चाहिँ भाइले अब एकदम भाइ र म फेरि सधैँ झगडा पनि गरिराख्ने, अब दाइ भन्ने मिल्ने, अब सबै कुरा पनि गरिराख्ने। तर सबैभन्दा नमजा चाहिँ जब म आउँदै गर्ने बेला चाहिँ भाइ यत्तिकै अब सुतिरहेको थियो, एक्कासी अब म जान्छु अब म जान लाग्यो भनेर उठाउँदै गर्ने बेला एक्कासी आइदिएर रोइदियो के, एकदमै रोइदियो। अनि मलाई बरु बाबा आमा रुँदा मलाई त्यस्तो भएको थिएन, तर मेरो भाइ रुँदा चाहिँ मलाई एकदम खै त्यो भाइले नै मलाई यस्तो रुवाउनमा हालिदियो के, रुवाउनमा हालिदियो होइन। दाइ पनि रोथ्यो होइन, सबैजना अब यस्तो गरेर हिँडेको मान्छे अब यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर रुँदा चाहिँ मलाई केही पनि भएको थिएन। जब मलाई दाइ भनेर आएर भाइले मलाई अँगालो हाल्दा चाहिँ सबैभन्दा नमजाको छेड मेरो सबैभन्दा उसको छेड चाहिँ मलाई त्यही नै भएको थियो। किनभने म यहाँ अस्ति घरबाट नआउने बेला अघिल्लो दिनसम्म म भाइहरूसँगै गेम खेल्दै गरिरहेको थिएँ। हिजो सायद भाइहरूको फाइनल र एउटा सेमी फाइनल थियो, सेमी फाइनल सायद दाइ अब त भएको भए जित्थ्यौँ पनि भन्दै थियो, गुनासो पनि गर्दै थियो। अब भलिबल खेलेर मात्रै हुने भएको भए सायद अब म खेल्थेँ होला, अब यस्तै छ केही छैन यताउति भनेर एउटा गेम चाहिँ जितिएछन्, एउटा गेम चाहिँ सेमीमा हार्न पुगेछन्। अनि एकदम भाइले चाहिँ अब मसँगै खेलेको दाइ होइन, अब सँगै खेल्ने दुई भाइ, अब दाइ भएर म जहाँ पनि खेल्न पाउँथेँ, हरेक कुराहरू गर्न पाउँथेँ, अब म दाइ नहुँदा चाहिँ मलाई पनि अब अलिकति गाह्रो हुने भयो भन्ने हिसाबले चाहिँ भाइले आफ्नो मनमा के भयो एकदम रोइदियो, मलाई रुवाउनमा हालिदियो के, रुवाउनमा हालिदियो। अनि केही छैन भाइ, अब तैँले नै यस्तो गरिस् भने म झन् कसो गर्ने हो र भनेर भाइलाई पनि एकदम सम्झाएर जेस आएँ। तर घरबाट खासै त्यस्तो यताउति यो त्यो भन्ने कुराहरूलाई पहिलाको कुराहरूलाई चाहिँ केही कुराहरू पनि कोट्याइदिनु भएन, एकदम राम्रो तरिकाले राम्रो उस गर्नुभयो होइन। दुःख त लागिहाल्छ, एउटा विदेशीमा हिँडेको अब छोरो दाइ भाइ अथवा जो भए पनि नमजा त लाग्छ चाहिँ। अब बाटोमा आउँदै गर्दा भेट्दै गर्दा दाइहरू भेटेँ, अब दिदीहरू भेटेँ, अब दिदीहरू अब सबै अब त यस्तो गरेको भाइ, अब त भएर मात्रै हामीले गेम हेर्थ्यौँ, यस्तो गर्थ्यौँ, गलकोटको गेम हेर्थ्यौँ, अथवा त कहाँ गएस् भनेर सोध्थ्यौँ तिमी, अब हामीले के गर्ने कसो गर्ने, केही छैन भाइ, अब जानुपर्छ गर्नुपर्छ भन्नुभयो। दाइहरूले पनि अब एकदम बाटोमा भेट्दै गएर आउँदै गर्ने दाइहरू पनि रोइदिनु भयो। अब यस्तै रहेछ, अब के गर्ने, गाह्रो रहेछ एउटा विदेशी भन्ने कुरा सजिलो रहन्छ भन्नु पऱ्यो।
एकदमै भावुक हुनुभयो तपाईँ पनि त
भावुक हुनुभयो, मलाई पनि भावुक बनाइदियो। घरमा बाबा मम्मी रुँदा पनि म त्यति धेरै बरु भावुक भएको थिएन, जब कि मेरो दाइ भाइहरू रोइदिँदा चाहिँ मलाई अलिकति धेरै भावुक नै भएको थिएँ, सकिएन।
सम्हाल्नै सकिएन, सम्हाल्नै सकिएन होइन।
हजुर
अहिले पनि तपाईँ घर परिवारलाई सम्झेर एकदमै भाइलाई सम्झेर होइन भावुक हुनुभएको छ, तर चाहिँ एकदमै आफूलाई चाहिँ सेल्फ कन्ट्रोल गर्नुभएको छ क्या तपाईँले चाहिँ होइन।
होइन, एकदम अब यो गर्नै पर्न
यति धेरै कन्ट्रोल गर्नुभएको छ त सायद मैले देखिरहेको छु क्या तपाईँलाई चाहिँ होइन,
होइन, गर्नै पर्ने छ, अब के गर्ने होइन। अब छोरा मान्छे हो होइन, अब सबैको सामुन्ने अब रुन पो सकिन्न होइन। अब रुन नसकेपछि अब मनमा आफ्नो पीडा होइन, अब हरेक कुराहरू त कति छन् तर हाँसेर हिँड्नु पऱ्यो।
तर हाँसेरै हिँड्नुपर्छ।
त्यही नै भएर मात्रै सबै कुराहरू आफै म्यानेजमेन्ट गरेर सबै कुराहरू आफै गरेर हिँड्न पर्ने।
त्यो भएको भएर चाहिँ घर परिवार सम्झेर रोएर केही अर्थ छैन अहिले चाहिँ।
हो हो
अब जुन दिन सक्षम भइन्छ त्यो दिन चाहिँ बल्ल म चाहिँ बल्ल त्यो दिन चाहिँ बल्ल खुलेर रुँदा पनि मलाई चाहिँ मेरो दुःखको भन्दा पनि मलाई सुखको आँसु आउनेछ क्या होइन। अहिले त म जति पनि अब दुःखैमा छु, पीडाइमा छु, अब सबै कुराहरू त्यस्तै छ।
दुखीको आँसुभन्दा खुसीको आँसु चाहिँ देखाउन चाहनुहुन्छ होइन?
चाहनुहुन्छ त्यही हो
अब लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, धेरै गफ भएको छ, तपाईँ भावुक पनि हुनुभयो होइन, एकदमै आफू आफूलाई चाहिँ सम्हाल्नु भएको छ होइन, त्यो मैले देखिरहेको छु तपाईँलाई चाहिँ होइन।
एकदम हजुर
अब केही समय, केही दिन, केही घन्टा मात्रै बाँकी छ तपाईँ उडान भर्न होइन, होइन?
एकदम
अब त्यो एउटा सर र तपाईँ नेपालमै हावापानी खाइरहेको, भलिबल चाहिँ तलमाथि एउटा साथीभाइसँग एउटा ग्यादरिङ गरेर खेलिरहेको एउटा त्यो मोमेन्टम तपाईँले चाहिँ चटक्कै बिट मारेर तपाईँ उडान भर्दै हुनुहुन्छ होइन।
हजुर,
ठुलो मनमा एउटा त तपाईँलाई त्यो हुन्छ भारी बोकेर तपाईँले हिँड्दै हुनुहुन्छ होइन।
ठुलो भारी बोकेर हिँड्दैछु हजुर
अब परिवारको एउटा जिम्मेवारी पनि तपाईँमाथि चाहिँ छ होइन।
छ हजुर
अब अन्त्यमा चाहिँ होइन, अब भलिबलको पछिल्लो समयको भलिबल चाहिँ कतिको फड्को मार्यो तपाईँ खेल्दै गर्दा हो भने त तपाईँ पनि नयाँ पुस्ताको मान्छे हो होइन, तर खेल्दै गर्दा चाहिँ भलिबलको अहिले यति धेरै क्रेज भत्तै बढेको छ होइन।
हजुर।
अझै भलिबल चाहिँ अझै राम्रो भइदिए अथवा राज्यले सरकारले खेलाडीले अलिकति केही चाहिँ लगानी गरिदिए अथवा चाहिँ केही अलिकति केही भइदिए भए पनि चाहिँ पैसाको कुरा अथवा केही लगानी गरिदियो भने खेलाडी घर देशदेखि परदेश जानुपर्ने अवस्था हुने थिएन होइन, खेलाडी नेपालमै खेल्थे, त्यही भलिबल खेलेर एउटा करियर हुन्थ्यो भन्ने केही सुझाव अथवा केही प्रतिक्रिया छ तपाईँको चाहिँ दिनुपर्ने?
होइन, पछिल्लो समयमा नेपाल त अब नेपालको राष्ट्रिय खेल नै भलिबल भइसकेपछि होइन, नेपालको राष्ट्रिय खेल भलिबल भइसकेपछि चाहिँ लगभग भलिबलमा चाहिँ पहिलाको भन्दा धेरै सुधार भइसकेको छ होइन। अब जताकतै अब नेसनल लेभलका गेमहरू बाहेक अरू लगभग लगभग सानातिना गेमहरू लगभग लगभग कमै मात्रामा हुन थाले होइन। एउटा गेम पनि पहिला अब बिना रेफ्री गेम खेलाउने होइन, एउटा हरेक कुराहरू हुन्थ्यो, अहिले नियमपूर्व हुने थिएन होइन।
नियमपूर्वक हुने थिएन।
अब अहिले चाहिँ जताकतै अब गेम सानो जताकतै गेम खेल्न गए पनि रेफ्री हुनुहुन्छ, एउटा गेम चाहिँ सिस्टमिक ढङ्गले गेम हुन्छ होइन, हरेक कुराहरूले हुन्छ। अझै कतिपय ठाउँहरूमा अझ एक दुई ठाउँमा चाहिँ त्यस्तै त्यस्तै ठाउँहरूमा मात्रै अलिअलि कम छ होइन, नभए सबै ठाउँमा लगभग भलिबलमा धेरै विकास भइसकेको छ नेपालमा। अब खासै
सरकारले चाहिँ ठ्याक्कै के गरिदिए हुन्थ्यो खेलाडीलाई चाहिँ? जस्तै तपाईँ एउटा चाहिँ खेलाडी हुनुहुन्छ होइन, यो गरिदिए म चाहिँ रोकिन्थेँ अथवा चाहिँ होइन यहाँनिर केही भइदिएको भए चाहिँ अलिक रोकिने ठाउँ हुन्थ्यो भन्ने तपाईँको मनमा त हुन्छ नि त खेलाडीलाई चाहिँ।
सरकारले चाहिँ जस्तै हजुर होइन, सरकारले त अब अरूभन्दा पनि एउटा खेलाडीको लागि चाहिँ एउटा राम्रो खेलाडीको लागि चाहिँ एउटा वैदेशिनुबाट चाहिँ रोक्नुपर्छ होइन, रोक्नुपर्छ। उसलाई चाहिँ केही अब सेवा सुविधा हरेक कुराहरूदेखि लिएर हरेक कुराहरूको म्यानेजमेन्ट गरिदियो भने सरकारले चाहिँ लगभग खेलाडीहरूलाई लगभग राम्रो खेलाडीहरूलाई चाहिँ लगभग लगभग विदेश जानुपर्ने बाध्य चाहिँ छैन। एउटा आर्थिकदेखि लिएर हरेक कुरामा भौतिक नैतिक रूपमा सबै कुराहरूमा चाहिँ राम्रोसँग हेरिदिने हो भने खेलाडीहरू विदेशी जानुपर्ने अवस्था छैन।
खेलाडीहरू विदेश जानुपर्ने अवस्था थिएन होइन।
अहिले चाहिँ लगभग लगभग धेरै कुराहरूमा भइसकेको छ। त अब समग्र त सबैभन्दा पहिला सबै टिमलाई अल the best भन्न चाहन्छु होइन। अब सबै टिम अब सबै नेपाल अब विदेशबाट पनि एउटा इन्डियाको टिम पनि आउनु भएको छ होला सायद, र अब गलकोटमा पनि लगभग लगभग विदेशी खेलाडी आउनु भएको छ र अरू सबै लगभग विभागका अब कोशी प्रदेश, अब सुदूरपश्चिम, गण्डकी प्रदेश होइन, अब सबै विभागीय टिम अब सबैजना चाहिँ अब सबै हाम्रै नेपालकै टिमहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अल the best भन्न चाहन्छु।
विभागीय टिम
अब गण्डकी त अब गण्डकी प्रदेश भइहाल्यो, अब आफू अब उस नगरे पनि अब माया त लागिहाल्छ।
लागि नै हाल्छ
र अहिले चाहिँ अब सबैभन्दा म माया गर्ने ठाउँ भने मेरो गलकोट टिम नै छ होइन। आफ्नो टिम भएको हिसाबले गर्दा चाहिँ अब हाम्रो त्यो टिमलाई चाहिँ गलकोटलाई चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको गेमहरूमा पनि एउटा उपाधि चाहिँ दिलाउन पाए हुन्थ्यो भनेर चाहिँ एकदम हाम्रो सुरेन्द्र केसी दाई एकदम लागि पर्नु भएको छ। अब सायद कहिले विदेश खेलाडी ल्याउनुहुन्छ, कहिले चाहिँ नेपालका विभागका प्लेयरहरू झार्नुहुन्छ, कहिले के गरेर झार्नुहुन्छ, खेलाउनुहुन्छ र कहिले पनि सोचे जस्तो फल चाहिँ पाउनु भएको छैन होइन। अहिले चाहिँ अब सायद अब यो टुर्नामेन्टमा अब म स्वयं आफू पनि भएको भए चाहिँ अब अलिकति अर्कै हुन्थ्यो होइन। अब केही छैन, आफू नभए पनि होइन, अब गलकोट टिमलाई चाहिँ एकदम अहिले चाहिँ धेरै लगानी गर्नुभएको छ, धेरै कुराहरू गर्नुभएको छ, एकदम जितको धेरै धेरै शुभकामना दिन चाहन्छु।
र त्यो एउटा जितेको तपाईँलाई चाहिँ होइन सुन्न चाह म हेर्न मन छ होइन।
हेर्न मन छ, हेर्न मन छ, हेर्न मन छ होइन।
अब अन्त्यमा चाहिँ होइन कसैलाई सम्झिनु पर्ने अथवा मैले केही तपाईँलाई सोध्नुपर्ने अथवा तपाईँले भन्नुपर्ने केही छन् भने चाहिँ अन्त्यतिर चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, अब अन्तिमतिर त अब के भन्ने, अब हामी अब यत्रो समयसँग सँगै खेलियो साथीभाइहरू होइन, अब सबैजनालाई समग्र त अब मैले सम्भव भएसम्म सबैलाई फोन कन्ट्याक्ट सबै पनि गरिसकेँ। सबैलाई कोहीलाई एक दिन अगाडि, कोहीलाई दुई दिन अगाडि, कोहीलाई आउँदै गर्दा बाटोमा भेट भयो, कोहीलाई के भयो होइन, हरेक कुराहरू भए होइन। अब सबैजनालाई चाहिँ अब भेटघाट गर्न पाइएन, समय त्यस्तै त्यस्तै भयो होइन। अब के गर्ने, अब साथीभाइहरू पनि अब कुनै दिन अब यस्तै गरेर परदेशिनु पर्ला होइन, अब दिन आउँदै होला होइन, पर्छ होला सायद। अब कोही कतै अब सँगै भइएछ भने छिटै भेट होला, अब नभएपछि केही छैन, अब 2-4 वर्षपछि फेरि सँगै हुनुपर्छ। अब त्यहाँभन्दा अरू त अब सबैजनालाई चाहिँ एकदम सम्झिरहेको छु। अब हामी पहिला सँगै खेल्ने साथीहरू अब अहिले त अब विदेशतिर छन्, अब जस्तै अब विमल, राजु, हाम्रो रिजन होइन, अब दिपक, अब गाउँमै छन् अब अरू साथीहरू, अब कुशमन, प्रकाशहरू, अब सबैजना हुनुहुन्छ, हामीभन्दा सिनियर दाईहरू पनि हुनुहुन्छ होइन, हिमाल दाई, मनोज दाईहरू, अब सबैजना दाईहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्टै अब नामै लिएर त अब सम्झन पनि अब साध्य छैन होइन। अब धेरैजना हुनुहुन्छ होइन, कतिपय अब सबैजनाको नाम भन्न पनि अब अलिकति त्यस्तै नै हुन्छ होइन। त्यही भएर सबैजनालाई एकदम जस अहिलेसम्मको साथ सपोर्ट होइन, नेपालमा रहँदासम्म एउटा भलिबल क्षेत्रमा चाहिँ एउटा सबैजनाले चाहिँ सँगै सहकार्य गरेर यहाँसम्म एउटा गेम खेल्ने देखाउने अवसर पाइयो। सम्पूर्ण साथीभाइलाई धेरै धेरै धन्यवाद छ। सबैलाई सबैजनालाई सम्झिँदै अब केही कुराहरू बिचमा केही कुराहरू कमी कमजोरी राम्रा नराम्रा हरेक कुरा टिटा मिठा कुराहरू भयो होलान्, सबैजनालाई चाहिँ एक्सक्युज गर्दै अब चाहिँ अगाडि बढ्ने एउटा चाहिँ साथीहरूबाट सबैबाट प्रेरणा मिलोस्, यही नै भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् त, धन्यवाद।